हेलो नमस्ते सेवारो, अनि हजुरहरूलाई स्वागत छ प्रतिमा लिम्बू छेत्री भ्लगमा। अनि म चाहिँ आज फेरि पनि भ्लग स्टार्ट गरिरहेको छु। अनि अहिले चाहिँ म रेडी पनि हुँदैछु। खानाहरू खाएर म त सुतिरहेको थिएँ। अनि माथि आन्टीले चाहिँ फोन गर्नुभएर आऊ त्यहाँनिर हाम्रो चाहिँ यहाँ धुलाबारी नजिकै शिरीष फुल छ नि त, अनि त्यहाँनिर जाने भन्नुभएर कल गर्नुभयो। अनि आऊ रेडी भएर भन्नुभएर अनि म चाहिँ यहाँ उठेर हतार हतार रेडी भएर उता जाने भनेर म चाहिँ रेडी हुँदैछु। अनि हजुरहरूलाई म देखाउने छु धुलाबारीको भाइरल शिरीष। हामी चाहिँ त्यहाँनिर भाइरल शिरीषमा गएको चाहिँ दुईचोटि भइसक्यो। अनि योचोटि पनि अघि आन्टीले फोन गर्नुभएर जाउँ भन्नुभयो, अनि त्यही भएर जाने। योचोटिको फुलहरू कस्तो फुलेको छ, पहिले चाहिँ मैले भ्लग बनाएको थिइनँ, अनि आजको चाहिँ म देखाउँछु हजुरहरूलाई हाम्रो धुलाबारीको भाइरल शिरीष फुल। अनि हजुरहरू चाहिँ हेरेर इन्जोय गर्नुहोला। म चाहिँ यहाँ रेडी हुँदैछु, अब माथि घर जान्छु अनि त्यहाँबाट आन्टीहरू सबै रेडी भएर जाने। म चाहिँ अब एकदम रेडी भएँ। यहाँ समीर, हेलो
हेलो एभ्रिवान,
समीर भाइले चाहिँ मलाई माथि घरसम्म पुऱ्याइरहेको छ।
हेलो गाइस, हेर्नु आप
हेलो। अनि हामी चाहिँ यहाँ फेरि काँचो आँप कति चाहिँ खान मन लागेको है भाइ।
खाना आउनुहोस् होला।
खाना आउनुहोस् होला, म दिन्न।
म दिन्छु गाइस, म दिन्छु गाइस। यो दाइले दिनुहुन्न तपाईँलाई कहिले पनि।
म
हामी चाहिँ अब लागेको होइन, कहाँ जाने रे भनिदेऊ त आज।
आज हामी धुलाबारी जाने।
धुलाबारी के भएको ठाउँमा
थाहा छैन।
थाहा छैन, शिरीष भएको ठाउँमा शिरीष फुल छ नि त्यहाँ जाने। अनि अब समीर भाइले चाहिँ हामीलाई माथि घरसम्म पुर्याइदिँदैछ। अनि त्यहाँदेखि चाहिँ उता आन्टीहरूसँग जान्छौँ। अनि आज छिटै गरेर आउनु छ, बाबा पनि घरमा हुनुहुन्न, मम्मी। अनि आज चाहिँ नानी लगिनँ, नानी छोडिरहेको छु मम्मीसँग। अनि बाबा चाहिँ उता जानुभएको छ दुर्गा, कहाँ पो बाबा जानुभएको त? दुर्गापुर जानुभएको छ उहाँ चाहिँ। अनि मम्मी एक्लै हुनुहुन्छ। अब छिटो गरेर आउनुपर्ने हुन्छ। समीर भाइ पनि हुन्छ हुन त मम्मीको साथी। अब हेर्नु होला आजको वेदर चाहिँ हेर्नुहोस् गाइज, दामी छ बब्बा।
अस्ति पनि
खासमा चाहिँ समीर भाइलाई पनि जाउँ भनेको, तर ऊ मानेन। किन नगएको अरे तिमी?
मलाई अल्छी लाग्छ त्यस्तो घुम्ने ठाउँमा।
अल्छी लाग्छ? ए माथि घरमा आएर हेलो हेलो हेर्नु न, यस्तो के भन्छ बुहारी यस्तो छ, अनि के भन्छ सासू यस्तो तरुनी त्यस्तै त हुनुहुन्छ।
जहिले त्यसै गर्छ, जहिले।
यहाँनिर के भन्छ बुहारी चाहिँ बुढी भइसके। हेर्नुहोस् न गाइस, म बुढी भइसकेँ। यता हेर त, काकी सासै तरुनी। अनि काकी सासू अनि किन तरुनी हुँदैन अनि यत्रो छ? आम्मामामा, यो त मेरो त उहिले जन्मेदेखिको भेलाउँदा पनि यति हुँदैन होला।
अन्तर्राष्ट्रिय भेला के अरे?
यो त्यस्तो पनि छ, यहाँ मोबाइल पनि छ।
होइन, यो भनेको सेल्फ केयर हो नि त।
सेल्फ केयर ल्याउनुहुन्छ।
त्यही भएर म पनि अहिले चाहिँ अलिअलि केयर गर्छु, न त पहिले त म केही पनि लाउँथिनँ अनुहारमा।
हजुरले यस्तो चाहिँ लाउनुहुन्छ है अहिले,
काकी सासूको सङ्गतले के के लाउनु थालेको छु भन न।
के के लाउनु थालेको छु, के थालेको छु, लाउनु पर्दो रहेछ। मलाई यो कुरा पहिले थाहा भएन, अहिले थाहा हुँदैछ, त्यही भएर अहिले म लाउँछु।
तर भाउजूले यो लाउनुहुन्छ। हेर्नु त, भाउजूले यो लाउनुहुन्छ, यो लाउनुहुन्छ यस्तो पारा।
यो त सिन्दुर हो, त्यो त लाउनु परेन, नत्र दादाले खेदै हाल्नुहुन्छ।
तेरो बाबाले।
अनि मम्मी पनि
अब हामी चाहिँ रेडी हुँदैछौँ, अब जान लागेको, अब हेर्दै गर्नु होला। चाहिँ लागेको होला गाइज, अब हेर्दै गर्नु होला। हजुरहरू चाहिँ तिनजना सासू नन्द बुहारी लग्दैको
कस्तो कस्तो हुन्छ होला भ्यू हेर्नु होला।
हामी देखाउनेछौँ भन न।
हामी देखाउनेछौँ भ्यू।
हजुरहरू चाहिँ हेरेर इन्जोय गरिदिनु होला होइन।
लाइक सब्सक्राइब पनि गरिदिनु होला, कमेन्ट सेयर पनि गरिदिनु होला ल।
यतिको त हो,
Bye bye.
ल Bye bye.
त उयो पो हुनुहुँदो रहेछ हौ शिवजी। यहाँ कहाँको जङ्गलमा आयौँ हेर्नुहोस् गाइस, यहाँ त हात्ती पनि आउँछ अरे, डर पो लाग्यो त। यहाँ
तर दिउँसो चाहिँ आउँदैन, राति चाहिँ आउँछ।
राति चाहिँ आउँछ। यो हात्तीको लागि रे, यो छेउछेउमा भएको छ नि तारहरू, यो हात्तीको लागि रहेछ।
राति राति आउँछ नि त हात्ती, अनि त्यही भएर चाहिँ करेन्ट लाग्छ नि त हात्तीलाई।
करेन्ट लाग्छ अनि त्यही भएर हात्ती आउनु सक्दैन।
त्यही भएर हामीले त्यस्तो गरेको।
जङ्गलको बिचमा सिरिरिरिरि यस्तो छ बाटो। हामी चाहिँ यहाँनिर ठुलो मम्मीको घर जाँदैछौँ। उहाँ ठुलो मम्मी चाहिँ को भने हाम्रो ममता आन्टीको जेठी दिदी।
यस्तो छ बाटो, बाटोको हालत।
अनि त्यहाँ जाँदैछौँ अनि उहाँ पनि जानुहुने हामीसँगै।
फेरि आउन चाहिँ यहीँबाट आउनुपर्छ भने
अनि फेरि बाटो चाहिँ यस्तो रहेछ डेन्जर गाइड्स। यहाँ हेर्नुहोस् हालत, चप्पल चुट्यो भने थाहा छैन,
तपाईँ के भने के हुन्छ हालत थाहा छैन।
थाहा छैन गाइस। यहाँ ठुलो मम्मीहरूको घरमा आइपुगेर पनि जाँदैछौँ।
जानेछु,
अनि हेर्नु होला ठुलो मम्मी यहाँनिर अगाडि बाइकमा हेर्नुहोस्, म पनि पछि यसरी नै बाइक कुदाउने छु।
तर म पनि पछि ठुलो भएर यस्तरी बाइक कुदाउने छु।
ठुलो खतरा देखिँदो रहेछ त अनि हिरो टाइपमा, हिरो टाइपमा क्या। हेर्नुहोस् गाइस, हामी त पहाड पुग्न आँट्यौँ, पहाड देखिनु थाल्यो। वाह कति राम्रो पहाड, वाह। म त आज खोइ कहाँ पुगे पुगे जस्तै भइरहेको छ। कति धेरै घुम्यो घुम्यो, कहाँ कताबाट आयो मलाई नै थाहा थिएन। गुम्बा ए के हो आन्टी? हजुर गुम्बा हो, गुम्बा। फाइनली गाइस हामी चाहिँ आइपुग्यौँ। तर योचोटि त त्यति सिरिज खुलेको छैन कि क्या हो आन्टी अहिलेको जति। आमामा तर मान्छे त बजार छ गाइस। गाइस भाइरल सिरिज यसो गर्नुपर्छ। तर मेला जत्तिकै छ है ठुलो मम्मी। ला कपाल बिग्रेछ उसको। खासमा यो मेरो चस्मा चाहिँ होइन, ठुलो मम्मीको चस्मा। ठुलो मम्मीको चस्मा लाएर लु तिमी लाऊ। अब यो चस्मा लाएर बाहिर खोल्दाखेरि त अर्कै देखिँदो रहेछ। सिरिज फुल बाहिर स्कुल। तर यो मान्छे चाहिँ आमामा, हामी त पोहोर आउँदा पनि यस्तै थियो हौ। हामी पोहोर आउँदा पनि यस्तै थियो, यो साल पनि यस्तै छ। कहिले खाली नहुने रहेछ, के राति मात्र खाली हुन्छ। बाहिर श्री आमामा सबै आफ्नो आफ्नो दुनियाँमा कुनै भिडियो बनाउनु। यहाँ चाहिँ राम्रो आउँछ नि, तर हेर्नु न मान्छे चाहिँ पिरैसरी हुन्छ। त्यही भिड छ, भिड। भिडियो पनि बनायौँ, फोटो पनि खिच्यौँ, तर मान्छेको हुलमा त्यति राम्रो चाहिँ आएको छैन। अब घर जानुपर्छ गाइस। अनि यहाँ हेर्नु ल, मान्छे चाहिँ सधैँ पहिले हुँदै आउँदा पनि यत्तिकै भिड हुन्थ्यो, अनि तर राम्रो छ। यहाँनिर उहाँहरू एकदम बिजी हुनुहुन्छ। अनि म चाहिँ यहाँ थोरै भ्लग बनाउँदैछु। म चाहिँ अहिले यहाँनिर चिया बगानमा आएको छु कि। अनि हेर्नुहोस् त एकदम टिकटक बनाइराख्नु भएको छ। अब चाहिँ हामी घर जाने बेला पनि हुँदैछ। चटपटै बाहिर रुखमा आएर मिठो छ। टिकटक बनाएर अब त थाक्नु भएन। म चाहिँ ठुलो मम्मी, बाई बाई ठुलो मम्मी। हाम्रो बाटो तपाईँको बाटो होइन। अब हामी चाहिँ गयौँ, घुम्यौँ।
पनि आइपुगिसकेँ अघि 4 बजी आएर, अनि घरमा यताउता गरेँ, खाना सब्जीहरू बनाएँ। अनि अहिले चाहिँ नुहाएर अनि अब चाहिँ बाइक सिक्नु पर्यो भनेर एकछिन एकछिन बाइक सिक्दैछु। अनि समीर भाइ पनि यतै छ नि त, उसलाई चाहिँ अब मलाई बाइक सिकाइसक अनि मात्र जाऊ भनेर, अनि उसको पनि 12 को इक्जाम सकेर ऊ बसिरहेछ। अनि त्यही भएर अब चाहिँ एकछिन बाइक सिक्ने, दिउँसो घुमेर आयो, रमाइलो भयो। मान्छे चाहिँ एकदम क्राउड क्या, त्यो के भन्छ मेला लागेको जस्तो क्या, त्यस्तै भएर आएको थियो। अनि जे होस् राम्रो छ, रमाइलो भएको थियो। अनि जाने प्लान पनि थिएन, आन्टीले पो म त बिहान खानाहरू खाएर यताउता गरिसकेर सुतिरहेको थिएँ, 11 बजीतिर फोन गर्नुभएका, अनि आऊ जाउँ उता पुगेर आऊँ भन्नुभयो। अनि त्यही भएर अनि एकैछिनमा प्लानिङ भएर पुगेर आयो। जे होस् रमाइलो भयो। यस्तै छ अब बाइक सिक्ने। अनि यहाँ फोनमा चार्ज पनि छैन, अब म चाहिँ चार्जहरू लाउँछु। समीर भाइ चाहिँ ऊ माथि बल खेलिरहेको छ, यहाँ बोलाउँदैछु। अब एकछिन भए पनि सिक्नु पर्यो बल, बल ए बल भन्न आयो के भन्छ। अब एकछिन भए पनि बाइक सिक्नु पर्यो अलिअलि अलिअलि गर्दै। भाइ आऊ, यहाँ मात्रै खेलिरहेको रहेछ।